Hello guys, welcome back to another vlog. आज असारको 3 गते। अब म चाहिँ अहिले ट्रायम्फको सोरुम जाँदैछु, सर्भिस सेन्टर भनौँ न, सोरुम त के भन्नु, सर्भिस सेन्टरतिर लाग्दैछु। किन भन्दाखेरि चाहिँ मेरो ट्र्याक्सन कन्ट्रोल र उयसले एबिएसले दुःख दिइरहेछ। आफै चल्छ आफै बन्द हुन्छ, के हुन्छ थाहा भएको छैन यो। त्यसैले गएर बुझ्न जान लागेको म। अनि अब जतिखेर पनि जता पनि पुग्न सकिन्छ, त्यसैले बाइक त टिपटप कन्डिसनमा राख्नु पऱ्यो नि। भनेको कसको फोन आयो यार? अस्तिको भ्लगमा बिटी हान्दै थिएँ ट्र्याक्सन कन्ट्रोल एबिएस यताउति भनेर, भोलिपल्ट त दुइटै नचल्दिएर के अचम्म होला। अब गएर देखाउनु पऱ्यो एकलट, अनि भयो भने कुलेन्ट पनि टपअप गर्नु पर्ला। के हो यिनीहरूको रोक्ने तरिकै म त बुझ्दिनँ भने। एबिएस र ट्र्याक्सन दुइटै अफ छ आज फेरि। बिस्तारै नै चलाउनुपर्छ यार, बिस्तारै चलायो भने आएर अर्कोले आएर ठोकिदिन्छ अनि झ्याउ लाग्छ मलाई त। फेरि अन भयो त। अब घाम चाहिँ डेन्जर लागेको छ अहिले, दिउँसोको 12 बजी नै हिँडेको छ झन् त्यसमाथि। अब यहाँबाट जाउँ ट्रायम्फको सोरुम सर्भिस सेन्टर, अनि थाहा हुन्छ के हो प्रब्लम भनेर। फेरि अफ भयो ल, छिनमा अफ हुन्छ छिनमा अन हुन्छ, के भएको मैले बुझेको छैन। म यहाँबाट यतापट्टि जानु पऱ्यो भनेपछि यताबाट गइदिन्छु म अहिलेको लागि। बाटो त होला नि यहाँ होइन, बाटो त छ तर फकिङ हिलो हिलो छ क्या यार, वाइल्ड छ जस्तो छ हिलो चाहिँ। ठिकै छ। अब एबिएस ट्र्याक्सन दुइटै अफ छ, अफ रोडमा पनि यतिकै नै छ, भालै भएन क्या अरे। तर पछाडि चाहिँ हिलो हुने भयो, पछाडि फेरि मडगार्ड छैन। बाटो त अब पानी परेपछि यस्तै नै हो क्या अरे। त्यतातिर हाइवे बन्न त जुगाउँ लाग्छ, यस्तो बाटो बन्ने त आशै नगरौँ, आश पनि गर्दिनँ म त। यो नेपाल सरकार 6 गतेदेखि त्यो ग्वार्कोको फ्लाइओभर पनि आउने छ भन्ने सुनेको छु मैले चाहिँ, खै के हुन्छ हेरौँ है त। यो उयो राखेर क्यामेरा राखेर चाहिँ हेलमेटै झरेको झरेको गर्छ भने तल हेलमेट लुज छ, यसको पनि बनाउनु दिनुपर्ने हो। यो के अरे कुसनहरू बनाउनु दिनुपर्ने हो, यसको मेरो साइजको बनाउनु दिनुपर्ने यसो एकलट। त्यो पनि अब राम्ररी कहाँ गरिदिन्छ भन्ने कुरा हो। लोकलहरू अलि राम्रो गर्नेहरू भेट्यो भने त गर्नुहुन्थ्यो। अरू म जानु पऱ्यो राइटतिर, राइट जान मिल्दैन। म त अलि लामो बाटो पो आइसक्यो यार। ए म त्यहाँबाट छिर्नु पर्ने जस्तो हुँदै अब यतैबाट गइदिउँ, अलिक धेरै घुमे भयो म। त्यो बाटो पुरै मैले उ गर्नु पाएँ त मजा आउँथ्यो।
नै घुमेछु नि त म त। अनि दरै यहाँ एउटा बाटो बिग्रेर दिमाग खराब छ। उता पनि खोलामुनि बाटो चाहिँ छैन क्या, उतापट्टि बाटो छैन क्या खोलामुनि, फेरि के अरे पुलमुनि। त्यहाँ चाहिँ पुरै फोहोरहरूको के भन्ने अब त्यसलाई, व्यवस्थापन भन्ने कि डङ्गुर भन्ने कि के भन्ने के हो, जहाँ पनि बाटो बन्द, जहाँ पनि बाटो बन्द। मापा फक, उता पुलसम्म जाने पनि छैन बाटो, डाङडुङै बन्द रहेछ। त्यो पुलसम्म पनि छैन रहेछ यार बाटो फेरि। हे उताको बाटो जाम भनेपछि आज त म त कतिचोटि फर्किसकेँ भने नि के भन्ने। फेरि कहाँ जानु पऱ्यो त, फेरि म माथिबाटै जानु पऱ्यो। फकिङ हेल, यस्तो एउटा अल्टरनेटिभ पनि नराखिदिएको हो बाटोको लागि। हजुर मेन रोडै जान्छु बरु म। बाटो यस्तै हुन्छ क्या सानो बाटो फेरि। आज त युटर्नै युटर्न मात्रै भयो यार, वाइल्ड घुम्यो यार। अहिलेसम्म त कतिचोटि युटर्न हानेछ, घरमै दुईचोटि फर्किसकेँ म, एकचोटि माइक बिर्सेँ, एकचोटि फोन बिर्सेँ भनेर जतै रोकिदिएको छ। जाममा चाहिँ यो बाइक चलाउनु चाहिँ अलि एफर्ट नै छ क्या, अलिक एल्बो ग्रिस चाहिँ हान्नै पर्छ, बिस्तारै गुड्दैन, टर्क धेरै भएर फुत्तै गइदिइहाल्छ। म चाहिँ अहिले यहाँ कमल पोखरी आइपुगेँ। आउन चाहिँ जहाँ पनि बाटो बिग्रिरहेछ लामो जस्तो, के हो यार लाड, कति युटर्न हान्ने होला, यस्तो छिटो यहाँ आइपुग्ने बाटो जता पनि बाटो बिगारेर राखेको छ। कहाँ जाने हो यो चाहिँ? 78 सेकेन्ड्स रे आम्मा। लगाइ फेरि जाममा अड्क्यो। अब त्यहाँ ट्रायमकै सोरुममै पुगेर भेटौँला है त। लगाइ ट्रायमको सोरुम सर्भिस सेन्टर पनि पुग्यो। मेरो सुन्न, त्यो एबिएस र अनि ट्र्याक्सन कन्ट्रोल माल फङ्सन भइरहेछ नि, आफै अन आफै अफ भइरहेछ त्यो।
गुड्दा गुड्दै गुड्दा गुड्दै
अनि फर्स्टमा स्टार्ट हुँदाखेरि हुन्छ होइन, यो साइन पनि देखिरहेको छु, आफै अन आफै अफ हुन्छ भने। अँ अनि ब्रेक पनि कडा हुन्छ, अनि अफ भएपछि चाहिँ फेरि राम्रै चल्छ फेरि। अनि बाइक भित्र छिर्दैछ, हेरौँ के हो अब, डायग्नोस हुन्छ प्रब्लम।
बाङ्गा चाहिँ
ल त्यो फेर्नै पर्छ, कति पर्छ त्यसको?
500 कति छ?
फेरिदिउँ त्यसमा। अब फेर्नै त पऱ्यो नि, के गर्यो जे गरे पनि। यहाँको प्लेट बाङ्गेको रहेछ यार यहाँ। ल गाइस, आज अर्को एउटा नयाँ थाहा पाइयो, हेलमेट राख्ने एउटा ठाउँ पनि रहेछ। ल धन्यवाद। हस्, यहाँ चाहिँ टक्क राख्न मिल्छ, त्यसपछि हेलमेट सेफ एन्ड साउन्ड। अब बाइकले एकछिन पर्खिनुपर्छ, के हुन्छ अब। ट्रायम्फको सोरुम चाहिँ जे होस् एकदम दामी खालको छ। जस मैले बाहिर बाहिरको पनि हेरेको थिएँ होइन, यही यति यस्तै यस्तै तरिकाले बनाउँदो रहेछ जस युरोपतिर युकेतिर होइन। यहाँ एक्सेसरीहरू पनि दामी दामी छ, तर लास्ट चाहिँ महँगो, झन्डै झन्डै लडेँ म। एक्सेसरीहरू दामी दामी छ, तर लास्ट चाहिँ महँगो छ। यहाँ तल हुँदैछ हल्का फुल्का काम। म चाहिँ यहाँ PS5 पनि छ केटा, म चाहिँ PS5 यसो हान्नु लाग्यो। बाइक एक चलाएर हेरेको त बाइकै हल्का जस्तो फिल भयो त यार, क्लच पनि मिले जस्तो छ बल्ल। यस्तो कडा भइरहेको थियो दामी बल्ल। अब हेऱ्यो त कति आउँदो रहेछ बिल। बाइक चाहिँ लस्तै फोहोर छ, तर फेरि पनि पानी पर्ला जस्तो छ, त्यसैले वास चाहिँ गरिनँ मैले। 14ले दुईवटा प्रिमियम वास अझैसम्म बाँकी छ मेरो लागि। निस्किन थाल्नुपर्छ अब। 140 नै रहेछ, अगाडि पछाडि नै हो। ए अगाडि पछाडि नै सेट नै रहेछ यार। कस्तो होला यो, कस्तो बाइक रहेछ सोध्नुपर्ने कस्तो छ भनेर। उयो सही रहेछ नि त यसको त ब्लक पनि यस्तो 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 यस्तो। उयो दामी रहेछ यार अपोलोको। ओ यसमा त रोटर पनि ठुलो रहेछ यार। कसको बाइक यार यो? कतिको रोटर हो यो त? अगाडिको रोटर पनि ठुलो छ त होइन? के हो किम्मत फिस त? ल गाइस, प्लेट चाहिँ रोटर त्यो के अरे एबिएसको प्लेट चाहिँ फेरियो, खासै महँगो चाहिँ आएन। 496 इन्क्लुडिङ लेबर चार्ज भयो त दामी हो, दामी छ दामी छ ल। ट्रायम्फ हल्का ठिकै छ त्यो। ल यहाँ काम पनि सक्यो, सोचेभन्दा छिटो सक्यो, सोचेभन्दा सस्तोमा सक्यो। अब म कताबाट जाउँ भन्दाखेरि जामले पो ऱ्याग हान्छ त अरूभन्दा पनि। अच्छा आज त यिनीहरू त यहाँबाट त आम्मामा कति धेरै हो, बाटो बिग्रियो के हो यो? असार साउनको टाइममा चाहिँ यिनीहरूलाई के के मात्र गर्नु पर्दो रहेछ। त्यहाँ बाटो बिग्रिएछ। म त गौशाला निस्केर बानेश्वर हुँदै नै जानु पर्ला जस्तो लाग्यो अब चाहिँ। यसो दिमाग लाउँदाखेरि चाहिँ पानी चाहिँ पर्ला जस्तो छ। आज चाहिँ फेरि रेनकोट बोकेको छैन मैले।
साइकल चलाएपछि त छेउमा चलाउनु नि, किन हो? हो साइकलको लागि पनि रोड हो, नहुने हुँदै होइन नि, तर सेफ भएर त हिँड्नु पऱ्यो नि। यो के हो दुईवटा रेस आन्छ यार मान्छेलाई माइक्रो माइक्रो पनि। अब एबिएस र ट्र्याक्सन अन हुने बित्तिकै त यो बाइकमा त मलाई त छुट्टै कन्फिडेन्स आउँछ भने हो। तर डिजिटल्ली चाहिँ उयो डिजिटल के भन्छ त्यसलाई, टेक्नोलोजीलाई चाहिँ खासै उयो चाहिँ गर्नु हुँदैन, आफ्नो स्किलमै भर पर्नुपर्छ गाइज होइन। यस्तो यताबाट आइपुगेँ म, यताबाट राइटतिर लागेरै जान्छु। अब अस्ति रियल टाइम माइलेजमा भन्दै थिएँ, त्यो स्क्रिनै देखाएको छैन रहेछ अस्ति त है। अब एउटा मेमोरी कार्ड किन्नु छ 512 जस्तोको, त्यसपछि अनि 4K आउँछ क्वालिटी भ्लगको पनि। लाग्यो तिमीले चाहिँ बालै छैन त कसैलाई पनि हिँड्तिर। ला मैले कुलेन्टै भन्न बिर्सेँ नि त, सिट। कुलेन्ट थप्नुपर्ने भनेर बसिरहेको, भन्छु भनेर मैले कम्प्लिटली बिर्सेँ यार मैले टोटल्ली। अब यहाँबाट गयो त्यहाँ अगाडि पर्खिनै पर्छ फेरि। बनिसक्यो जस्तो छ बाटो भनेपछि यहाँको कि छैन? बाटो बनिसकेको चाहिँ छैन रहेछ भनेपछि यहाँबाट राइट छिरेर जानुपर्ने रहेछ। टङ्ग टङ्ग गर्दैछ क्या। यहाँको बाटो बनिसकेको छैन रहेछ। शङ्कर पार्क पनि बनाइसकेको जस्तो छ। ठ्याक्क पानी पर्न थाल्यो यार, हल्काले भेटेन न त भेट्ने पानीले आज। ठिकै भयो कतै नगएको, कामसाम भ्याइयो आइयो इजी। यताबाट हिलो हिलो छ क्या बाटो पनि, फेरि यतैबाट गइदिन्छु म त। के हो मुजी, ठोकी नै आउँछ कि के हो भनेको नि। ल गाइस घर पनि पुगिहाल्यो के अरे। आजलाई यति नै। Until next time, take care, see you, bye bye.